नमस्ते भन्न आयो भने त हात समातेर ल्याप्पै नजिकै ल्याएर च्याप्पै।
कसले?
केटीमा अरूको हुन सक्छ यस्तो हिम्मतवाला जसले हुकेलाई तानेर ल्याप्पै गरोस्।
म त त्यस्तो, यहाँ सुन, म त झन् रियल लाइफमा यति लजाउँछु कि म भेट्दै भेट्दिनँ के, म भेट्नै लजाउँछु कि म।
मलाई त्यस्तै लजाउने केटा मनपर्छ, ठ्याक्कै त्यस्तै।
उठ्न लाउने एकचोटि, किन उठ्न लाउने मैले, कस्तो रहेछ केटाहरू फेरि। होइन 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 होइन, भयो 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 के भयो के, नो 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 नो, बस भनेको, ल्याङ ल्याङ नगर, बस न, बस भनेको, बस भनेको।
नै भएन, एक्सेप्ट गर न यार, कस्तो टोर्क भनिरहेको, टोर्क गरिदिउँ त एक्सेप्ट गर्छौ। के याद आयो कि मलाई तिम्रो यार?
मलाई मेरो याद आयो।
अब रिप्लाई गरेन पनि मलाई इग्नोर गरिदियो भने बरु उसले मलाई मेसेज त गरेको थियो भनेर भन्ने हुन्छ भनेर मैले यत्तिकै छोडिदिएको नि। आखिर केही हुनेवाला छैन दुई दिनको जिन्दगीमा।
जेरो फिगर, यसलाई जेरो फिगर भन्दैन, यसलाई त प्रब्लम फिगर भन्छ।
मलाई के प्रब्लम भयो? कहाँनिर प्रब्लम भयो?
ए भयो कति ए जेरै हो ए लो बस लो भयो के भयो, बस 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 भयो भयो। अब के भन्दिनँ, खतरा हो, साँच्चीकै खतरा हो होइन, फिल्मको हिरोनी जस्तै, मोरा फटा जस्तै दामी हो।
अब कुरा मिल्छ त? अब म ओके सम्झिन् त?
कुरा मिल्न गाह्रो हुन्छ सोल्टिनी। ए सोल्टिनी रे, सोल्टिनी रे,
गाह्रो मनपर्छ कि मलाई, जसरी भए पनि मिलाउनु पर्यो, जसरी भए पनि मिलाउनु पर्यो। गाह्रो त राम्रो हुन्छ, सजिलो कुरा त कहाँ राम्रो हुन्छ र?
ए दिदी कडा कडा हो नि सधैँ। अब कुरा यसरी अब यस्तो हुन्छ, अब सिधा कुरा, अब अहिले अब यसो मैले नि अब झट्ट तिमीलाई देख्ला रे, तिम्रो फिगर सिगर तिम्रो अब हुन्छ नि, तिमी ब्युटिफुल छौ, तिम्रो जस राम्रो छौ, तिम्रो ड्रेसिङ सेन्सदेखि लिएर सबै राम्रो छ। तिमीले नि मलाई झट्ट हेर्दाखेरि होला, झट्ट साइडबाट हेर्दा शाहरुख खान जस्तो नदेखे पनि होइन, झट्ट राम्रै तिमीले नि मलाई राम्रै देख्छौ होला। तर बिहेपछि चाहिँ अनि बिहे भयो रे, तिमी चाहिँ बिहेपछि चाहिँ अनि घर पनि नआउने, डिभोर्स पनि नदिने पऱ्यो भने चाहिँ के गर्ने नि?
सबै प्रब्लमको उपाय भनेको एउटै हो, चुम्मा। चुम्मा गर्नुहोस्, दुनियाँ बनाउनुहोस्, सबै कुरा सल्भ हुन्छ। एउटा चुम्मा, एक चुम्मा खै देऊ त, देऊ त, भर्खरै म्याजिक हुन्छ कि।
त्यो त मेरो लक्की बुढीलाई मात्र दिने हो, गर्लफ्रेन्डलाई पनि दिँदिनँ क्या म त। अझ मेरो कसै बेला गर्लफ्रेन्ड भयो भने गर्लफ्रेन्डलाई पनि दिँदिनँ क्या। जब मेरो बुढी हुन्छ नि बिहे गर्छु नि, असम भनेको होइन, बोकेरै हिँड्छु होला क्या।
यो केलाई किडन्याप गर केटाहरू, नेपालमा हुने केटाहरू, म आउँदैछु नेपालमा, किडन्याप गरेर बिहा गर्नु पर्यो, अनि बल्ल यो ठिक ठाउँमा आइपुग्छ। के धेरै भाउको पार्नु पर्यो।
होइन मलाई तिम्रो कुराले लाइट पनि गयो यार, हेर न
किडन्याप केटा हो, किडन्याप गर, मलाई लोकेसन पठाउ, म आउँछु। किडन्याप गर्नु पर्यो, जबरजस्ती बिहा गरिदिने हो, सिन्दुर हालिदिने हो, मेरै बनाउने हो,
के बनाउने हो?
मेरो बनाउने हो, हात खुट्टा बाँधेर जबरजस्ती, अनि त्यसपछि सेकेन्ड राउन्डदेखि
ए बनाउने पो हो भनेको। क्या जरानाले, हे भगवान। सोल्टिनी लाइभ आउनु न, ठिक छैन क्या सोल्टिनी यार। कुलमान गयो होइन मेरो यो उता मेरो चाहिँ सेन्सर सिस्टम छ क्या घरमा, मैले चाहिँ अफ मनभित्रबाट अफ भन्यो भने अफ हुन्छ क्या।
मनभित्रबाट चाहिँ कसरी हुन्छ?
होइन मैले सोच्ने हो क्या, जस्ट मेरो रिपोर्टै सोच्ने हो क्या। यदि मैले अहिले सोचेर अहिले अन भन्नुपर्छ अन हुन्छ क्या, तर म गर्दिनँ।
मायाको कुरा गरौँ न त, खै रोमान्टिक कुरा गरौँ न त।
रोमान्टिक कुरा गर्न आउने भए थोडी न म तिमीसँग जोइन भएर बस्थेँ, लाइभ आउँथेँ त म। एकजना केटी समातेर ए फोन गरेर बस्थेँ म त, बेबी अब के गर्छौ त जिन्दगीमा, भोलि पर्सि अब फ्युचरमा के गर्ने हो, कसरी अघि बढ्ने हो, त्यस्तो कुरा गरेर म त बस्थेँ होला। थोडी न म तिमीसँग लाइभ आउँथेँ यार, थोडी न म टिकटक लाइभ।
किन आउँदैन भने म सिकाइदिन्छु नि त, मलाई कल गर।
तिमी कतिजनालाई सिकाउने?
मैले कसैलाई सिकाएको छुइनँ, म तिमीलाई भनेर कुरेर बसिरहेको छु। म मेरो कोही साथीहरूलाई पनि रिप्लाई गर्दिनँ, म टिकटकमा कसैसँग हाई हेलो पनि गर्दिनँ। म कस्तो सोझी छु आलु,
ए त्यही त, झट्ट हेर्दा लौका जस्तै सोझो देखिन्छ।
साँच्चीकैको सोझी छु कि यार। यस्तो सोझी, यस्तो राम्रोसँग भन्दा नि पताउँदैन यस्तो छन्।
मलाई त विश्वास छैन।
एकचोटि ट्राई गर न, एकचोटि ट्राई गर।
ट्राई त कहाँ, मैले त एकचोटि ट्राई गरेँ कि सक्यो भने यति कुरा याद राखेँ कि मेरो लभमा जो पऱ्यो त्यो ध्वस्त भयो, त्यो बुझ्यो नि? तिमी ध्वस्त हुन चाहन्छौ? हुँदैन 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 हुँदैन। कहाँ
मलाई धोका मार्देऊ।
नबस नबस भनेको कति उठ्छौ कि भयो के भयो बस भनेको कस्तो किन आवेशमा आइरहेछौ कि? वाइ आवेशमा?
मलाई हुके चाहियो।
8848 फिगर भन्छ, के हो 8848 भनेको? बस न यार, कति उठ्छौ कि यार।
हुन्छ भन के हुके हुन्छ भन के? तुम भी मजे में।
म त होइन झुट बोला होइन, म कति लजाउँछु कि सोल्टिनी हेरेर कहाँ हेर्छु सोल्टिनी, म त एकदम म त कहाँ हेर्छ यार। नो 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 नो, म त होइन मक्खर के भन्छ, म त होइन कसैको त्यो अब हाफ प्यान्ट लगाएको कसैको हुन्छ नि त, ड्रेस लगाएको भिडियो आयो भने त म त सिधै स्वाट हो अनि एकदम लाज लाग्छ क्या मलाई त, एक्लै हुँदा पनि हेर्दिनँ क्या म।
म अघि लडेको होइन हुके, चोट लागेको छ, देखाउँछु ल, राम्रोसँग हेर ल।
नत्यस्तो नउठ भनेको
हुके हेर न।
ओइ भने माने कति गरेर भने ओइ यसले बस कस्तो हो र भने भयो के।
मलाई हुकेलाई बिगारिदिन मन लागिसक्यो।
म त घरबाटै निस्किँदैन, म त घर टु अफिस हो, अफिस टु घर होइन।
यस्तै बुढो भयो भने मजा आउँछ, सबै टाइम मलाई दिने, हामी रमाउँछौँ मजाले। एकछिनले पुग्दा पनि पुग्दैन नि त, धेरै टाइम चाहियो, त्यही भएर अफिस टु घर, घर टु अफिस, बाँकी समय मलाई। ओके।
ओहो मलाई त अचम्म बनायो अरे।
ए के हुन्छ भन न।
हो।